हिजो राति चाहिँ हाम्रो चाहिँ घर अगाडि आजीको चाहिँ गोठ भत्केछ। अब यो पानी लगातार परिरहेको थियो, धेरै पुरानो गोठ पनि भयो, त्यही भएर चाहिँ भत्केछ। धन्नै चाहिँ गाई धन्नै भैँसीहरू चाहिँ एकदम भैँसी चाहिँ एकदम सुरक्षित रहेछ, जिउधनको त्यति नोक्सान भएन। अनि त्यो सबै थाहा पाइसकेपछि हामी गाउँठाउँमा बस्नेहरूको फेरि समाज छ के, अब युजली सबैको समाज हुन्छ, हाम्रो समाजहरूको फेरि सबैजनाहरू युवाहरू आफन्तहरू सबै भेला भइयो। अनि यसरी चाहिँ अब यो टेम्पोररी गोठ बनाउने तयारीमा लाग्यो। अब कोहीले चाहिँ खन्दैछन्, कोहीले माटो फोड्दैछन्, कोहीले चाहिँ उस गर्दैछन् यहाँ। त्यही हो, यहाँबाट चाहिँ हामीले खाल्टो खन्दैछौँ यो खामो गर्नको लागि। यो एउटा टेम्पोररीको लागि गराएको हो, केही दिनको लागि, अब अस्थायी, अब पछि चाहिँ थायी गराउँदाखेरि अलि उसी राम्रोसित गराइन्छ। यो तत्कालको लागि चाहिँ एउटा केही राहत होस् भनेर घर परिवारलाई। सो यसरी खाल्टो खन्दैछन् गाईहरू भाइहरूले। अनि कोही मामाले यसरी ढेला फोड्दै हुनुहुन्छ, यो समाउँदैछौँ हामी, अब कोहीले खाँच्दैछौँ होइन। सो कसरी बनाउने भन्ने एउटा चाहिँ आइडिया त अब एकदम एक्ज्याक्टली त भएन, तर कस्तो भने टेम्पोररी हिसाबले गराउँदाखेरि अलिकति ओत लाग्ने ठाउँ भयो हुन्छ भन्ने हिसाबले चाहिँ हामीले गराइरहेको छौँ यहाँ। सो त्यही हो, एउटा गाउँ समाजमा बसिसकेपछि एउटा चाहिँ कस्तो हुन्छ भने जिउँदोको जन्ती मर्दाको मलामी होइन, जस त्यो हो, जे होस् त्यो चाहिँ एडभान्टेज हुन्छ अलिकति सिटी एरियामा भन्दाखेरि। सिटी एरिया भनेको एकदम हसल र रस एरिया, रस हुन्छ लाइफ होइन, त्यही भएर चाहिँ मान्छेहरूले चाहिँ एकदम हतार हतार यता हुन्छ, त्यो सामाजिक कार्यमा चाहिँ अलिकति सक्रिय हुन पाउँदैन। तर चाहँदा नचाहँदै पनि, तर चाहिँ जस गाउँठाउँमा भनेको कस्तो हुन्छ नि, एक्लै पर्दाखेरि अर्कोलाई दुख्ने जस्तो हुन्छ, जुन एउटा मिलनसार हुन्छ नि त। सो हामी यसरी चाहिँ गरिरहेको छौँ हेल्प, अनि भाइहरूले जिस्काउँदैछन्, त्यही हो। काले भाइले मस्त खनिरहेछ।
पिर्तेश बडीघाट, ओ पिर्तेश बडीघाट क्या ठाङ्गै हो र। ल युवाहरू कोही युवाहरू उभिएर बस्छन्।
यहाँ हाम्रो गोठ बनाउने कार्यक्रममा भाइहरूको चाहिँ एक्सर्साइज चलिरहेछ। हिजो बर्सातको कारणले चाहिँ भत्केको गोठ आज बन्दैछ, मर्मत कार्य। सानोतिनो गोठ बन्दैछ। गोठ बनाउँदै सो जाली साली बुन्न लाग्यो। यो चाहिँ अब टेम्पोररी एउटा सो यसरी बलो हालेर अनि यो जुन चाहिँ अब यो हुन्छ नि अब वाइफाईको वायर, त्यो चाहिँ यसो बेरेर चाहिँ एउटा टेम्पोररी हिसाबको लागि माथि टाँट राखिदिने हिसाबले चाहिँ त्यो बेरिरहेछन्, अङ्कलहरूले बेरिराख्नु भएको छ।
बार्खाबारी जाली बुन्दैछन्। केही दिनको लागि सानो सानो
सो फाइनली यसरी चाहिँ एउटा चाहिँ भयो, टेम्पोररी हिसाबले टाँट पनि राखियो। सो यसमाथि फेरि अर्को टाट पनि राखियो, जुन चाहिँ अब भैँसीलाई अलि ओत लागोस् भनेर।
केही दिनको लागि हो, पछि फेरि जाली सानो कामदार
अब बाछिटाहरू त आउँछ जान्छ। ल हेर्नुहोस् न, सानो कामदार पनि कस्तो मजाले चाहिँ काम गरिरहेछ, हेर्नुहोस् त।
नातिको यता हेर्दै
यो हुन्छ कि बच्चैदेखि चाहिँ एउटा सामाजिकमा समाजमा हुर्कायो भने चाहिँ बच्चाहरू चाहिँ यसरी सिक्छन्, जस त्यही एउटा चाहिँ एडभान्टेज हो।
कोही
यसलाई हेर्नुहोस् सानो मिस्त्री। सो यसरी चाहिँ तिरपाल टाङ्दैछौँ हामीले। अनि तपाईँ देख्न सक्नुहुन्छ त्यो एउटा भैँसी हो। त्यसपछि यो गोठ भत्केको दारहरू यताउति छ। अब गाउँ छिमेकीहरू आछन्, बसेछन्, हेरेछन्, आइडियाहरू दिएछन् गाउँ समाज। त्यही हो। ए अङ्कलले यसरी बलो हालेपछि गाउँ समाजमा पर्दाखेरि मर्दा पर्दा चाहिँ चाहिने हो नि सबैलाई।
हाल्दै हुनुहुन्छ हाम्रो।
सो यसरी चाहिँ हामीले चाहिँ टेम्पोररी हिसाबले चाहिँ गोठ बनाइसक्न लाग्यो।
केही बनाएको भन्नु होला, यो चाहिँ केही दिनको लागि मात्र।
सो भाइले दिइरहेछ यहाँ फेरि आम्मामा 5 किलोको घनले। सो फाइनल्ली हाम्रो चाहिँ लुक्स यस्तो भयो। ल हाम्रो भाइहरू है जुन हेल्प गरेकोमा सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद। जस यसै गरी अगाडि बढ्नुपर्छ। ल केही क्लिप्सहरू यस्तो छ है त। ल okay guys, see you, bye bye.